सोमबार दिउँसो 1 बजेतिर हेटौँडा बजार क्षेत्र अन्तर्गत पर्ने मेन रोड, राप्ती रोड, बुद्ध चोकदेखि चौकी टोलसम्मका सडक क्षेत्रमा पर्ने सबै पसलहरू बन्द भए। पसलका सामानहरूभित्र राखेर व्यवसायीहरूले ताला लगाए अनि निस्किए मकवानपुर उद्योग वाणिज्य संघको कार्यालय स्थलतर्फ। संघको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको सडक डिभिजन कार्यालय हेटौँडाले सडक सीमाबाट 25-25 गजभित्र पर्ने संरचनाहरू हटाउन सूचना जारी गरेपछि आक्रोशित भएका घरधनी तथा व्यवसायीहरू संघको कार्यालय घेर्न पुगेका हुन्। 15 दिने सूचना प्रकाशित गरेको सडक डिभिजनले आउँदो 20 गतेबाट बजार क्षेत्रको संरचना हटाउन डोजर चलाउने चेतावनी दिएको छ। यस्तो अवस्थामा पनि व्यवसायीको हक हितमा लाग्नु परे उद्योग वाणिज्य संघले प्रतिवाद नगरेका कारण संघ विरुद्ध नै आफूहरू उत्रन परेको व्यवसायीहरू बताउँछन्।
व्यवसायीले जसलाई नेतृत्व गर्न पठाउनु भयो त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्नेले व्यावसायिक भावना अनुरूप काम गरिदिएको भए वास्तवमै व्यवसायीहरू उत्रिने थिएनन्। मैले भनिदिए पनि हो, यो उद्योग वाणिज्य सङ्घको काम र कर्तव्य भनेको व्यावसायिक क्षेत्रको नेतृत्व गर्ने संस्था, यसले व्यावसायिकको आवाजहरू बोल्नुपर्छ। तर कतै न कतै व्यावसायिक आवाज नबोलेको भन्ने किसिमले कुरा गरेका कारणले सबै व्यवसायीहरूले आग्रह गरेर म बाध्य भएर म स्वयं अग्रसर आउनुपर्ने अवस्था सिर्जना भयो।
20 सालदेखि आएर हेटौँडा बसेका छौँ, तर वास्तविक सबै कुरा हामीलाई थाहा छ। 20औं वर्षमा नगरपालिकामा बसेका पनि हो, 20 वर्षसम्म त्यहाँ वडा अध्यक्ष सल्लाहकार सबै भएर काम गरेका हो, सबै हामीलाई जानकारी छ। तर सबै किनबेच गर्ने मान्छेले, सबै बाहिरको मान्छेले आएर घर खेत जम्मै बाहिरको बिघाका बिघा डुबाएर यहाँ 4 धुर 5 धुर 10 धुर ल्याएको छ। अहिले अब सडक विभागले यो लाल पूर्जालाई चाहिँ के भन्न ठानेको छ? अहिले त्यो हाकिमको, सडक विभागको हाकिम प्रमुखहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरूको लाल पूर्जा भएको घर पनि भत्काउनु पर्यो, नभए त्यही लाल पूर्जामा उनीहरू बस्ने, हाम्रो चाहिँ भत्काउनु पर्ने।
यसरी संघीय सरकारकै पहलमा राष्ट्रिय राजमार्ग फराकिलो बनाउने निर्णय विरुद्ध यसअघि मकवानपुर उद्योग वाणिज्य संघले पटक पटक विरोध कार्यक्रमहरू आयोजना गर्दै आएको थियो। सोही कारण सडक विस्तार रोकिएको दावी गर्दै उनीहरूले यो पटक संघले सडक विस्तारलाई रोक्न कुनै भूमिका नखेलेको आरोप लगाएका हुन्। तथापि सडक विस्तार भए पनि घरधनीलाई मुआब्जा दिएर मात्रै संरचना हटाउनु पर्ने संघको अडान कायमै रहेको मकवानपुर उद्योग वाणिज्य संघका पदाधिकारीहरू बताउँछन्। आफू सधैँ व्यवसायीकै हितको पक्षमा रहेको बताउँदै संघका अध्यक्ष प्रमोद सिंह राणाभाटले सडक विस्तारको विकल्प, समय थप जस्ता विषयमा निरन्तर छलफलको चरणमा रहेको दावी गरे।
मैले चरणबद्ध रूपमा लागिरहेको छौँ, जहाँ सम्बन्धित निकायमा हामीले पहल गर्ने हो कि व्यवसाय बन्द गरेर हडताल गरेर जुलुस ढुङ्गामुढा गरेर समाधानको बाटो रहेन। त्यसको लागि मैले बिहान सर्वदलीय राजनीतिक दलहरूसँग पनि छलफल गर्ने पहिलो चरणमा त्यो दलबाट हरेक क्षेत्रबाट हरेक सुझावहरू आइरहेको छ, त्यसलाई मनन गरेर त्यसपछि हामीले एकपल्ट प्रशासनसँग जो अहिले स्थानीय सरकारले चाहिँ जुन लागिरहनु भएको छ, के अरे जिल्ला प्रशासन कार्यालय सिडिओ साहबले उहाँसँग समन्वय गरेर मैले समय मागिरहेको छु। मलाई लाग्छ अहिले आजै समय दिनुहुन्छ। समय दिएपछि मेरो नेतृत्वमा विभिन्न राजनीतिक दलहरूसँग एकपल्ट बैठक गर्ने मैले प्रयत्न गरिरहेको छु।
त्यसो त 2073 यता 4 पटकसम्म सूचना निस्किएर पनि सडक विस्तार गर्न नसकेको सडक डिभिजनले अन्तिम सूचनाको संज्ञा दिँदै सडक सीमाभित्र निर्मित घर टहरा तथा संरचना हटाउन 19 मङ्सिरसम्मको समय तोकेको छ। 20 मङ्सिरदेखि हेटौँडा बजारको सडकमा सवारी साधन सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम अघि बढाउने डिभिजनको तयारी छ। 19 गतेसम्ममा संरचना नहटाइए सडक डिभिजन आफै एक्सनमा उत्रने बताउँदै आएको छ।
अहिले हामीले स्थानीयहरूलाई अनुरोध गरेका छौँ, उहाँहरूको आफ्नो सरसामानहरू सुरक्षित तौरले उहाँहरूले चाहिँ नि स्थानान्तरण गरेर सौहार्दपूर्ण रूपले सडक सीमा खाली गरिदिनुहोस् ताकि यहाँहरूको पनि क्षति नहोस्। र अब 15 दिनको समयावधिभित्र उहाँहरूले गर्नु भएन भने हामी एक्सनमा जान्छौँ।
महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ गरी दुईवटा राजमार्गको 9.5 किलोमिटर सडक विस्तार हुनेछ। महेन्द्र राजमार्गको रातोमाटेदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म 6.3 किलोमिटर र त्रिभुवन राजपथको बुद्धचोकदेखि सामरी पुलसम्म 3.2 किलोमिटर सडक विस्तार गर्नुपर्ने कार्यालयले जनाएको छ। सडक विस्तारका क्रममा यस क्षेत्रमा 531 घर टहराहरू भत्कने कार्यालयको तथ्याङ्क छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।